वर्ष अघि लडेर घाइते भएका गुल्मी हस्तिचौर सिदुङ्खा गाउँका 72 वर्षीय टिका बहादुर रायमाझी यति बेला निकै ठुलो बिचल्लीमा हुनुहुन्छ। 5 छोरा एक छोरीका बाबु भएर के गर्ने, सन्तानहरू कसैले पनि फर्केर हेर्दैनन्। छोरीहरू भारततिर विवाह गरेर बसेका छन्। भारततिर गएका एक छोरा गत 12 वर्षदेखि सम्पर्कमा छैनन्। एक त वृद्ध उमेर, त्यसमाथि अपाङ्ग। उहाँको यही वैशाख 8 गतेको भीषण आगो लागिले घर, गोठ, शौचालय सबै जलेर नष्ट बनाइदिएपछि उहाँ तिरपाल मुनि बस्दै कसैले खानेकुरा ल्याइदिन्छन् कि भनेर कुरेर बस्नुहुन्छ। अलि पर स्कुलमा राहत सामग्री वितरण हुन्छ, तर उहाँ त्यहाँसम्म पुग्न सक्नुहुन्न। वृद्ध श्रीमतीको अवस्था पनि उस्तै छ। इस्मा गाउँपालिका 2 सिदुङ्खाका रायमाझीले कान पनि खासै सुन्नुहुन्न। स्थानीयको सहयोगमा उहाँसँग हामी कुराकानी गरेका थियौँ। घरमा को को हुनुहुन्छ?
घरमा दुइटा बुढाबुढी मात्रै।
छोराहरू छैनन्?
तर अरू इन्डियामा छ, कहाँ छन् कहाँ।
कति कति भाइ हुन् र?
ए
कति कति भाइ छन् छोराहरू?
के भन्नुहुन्छ?
कति भाइ छोरा?
यो
एउटा छोरा कति वर्ष भयो यहाँ घर नआएको?
ए
घर नआएको कति वर्ष भयो छोरा?
भयो 12 वर्ष भयो।
सम्पर्कै छैन। छोरीहरू छैनन्?
छोरीहरू छन् इन्डियातिर छन्, आफ्नो आफ्नो घरहरू।
कति बहिनी हुन् छोरी?
घर छोरीहरू भए दुईटी चार पाँचवटी।
अहिले एक बुढाबुढी एक्लै हो, गरिदिने कोही छैन। खेतीपाती कति हुन्छ?
हजुर,
खेतीपाती कति हुन्छ?
खेतीपाती त पहिला त्यही दुई तिन बोरी कोदो हुन्थ्यो, त्यही तिन चार बोरी मकै हुन्थ्यो। ए मटर गरेर भन्न छोडो।
बुढी मान्छेको अहिले कता हुनुहुन्छ?
बुढी मान्छे हिँड्न पनि सजिलो, त्यो पत्नी गएको त्यो
तपाईँ कति वर्ष भयो यो अपाङ्ग भएको?
हजुर,
कति वर्ष भयो अपाङ्ग भएको तपाईँ?
म अपाङ्ग भएको 6 वर्ष भयो।
लडेर लोट्नुभयो?
लोटेको यो यहाँ माथि फुत्किएको, हिँड्न पनि हुन्न, चलाउन चल्दैन, नुहाउँदा पनि नुहाउँदैन।
घर यसरी नै बस्ने हो?
यति बस्ने हो।
त्यस दिन कसरी घरमै हुनुहुन्थ्यो? आगो लाग्ने दिन?
आउँदाखेरि घरै घरै यहाँ बसेर हेरेर चाहिँ आएको, उता स्कुलतिर आएको।
हेर्दा हेर्दै जलेर खरानी भयो,
म अब आगो आयो भनेर म यहाँ आएँ। यहाँ आउँदाखेरि म यहाँ पनि आउने, आगा लगाएको पनि यहीँ आउने।
धन्न बस्नुभयो। कति वर्षको हुनुभयो तपाईँ अहिले?
यतातिर हाफ त्यहाँ।
कति उमेर भयो तपाईँको?
मेरो 8 साल 2008 साल हो म।
ए ए ए
कति वर्ष भयो? 72 73 त्यस्तै भइयो।
वैशाख 8 गते यता गुल्मीका झन्डै 150 घर गोठ जलेर पूर्ण रूपमा क्षति हुँदा हुन त सबै घर परिवार बिचल्लीमा छन् र छोराछोरी कसैको साथ नभएका रायमाझी जस्ता घर परिवारको अवस्था अरूको भन्दा कारुणिक छ। छिमेकी 68 वर्षीय तिर्खे परिवारको घरगोठ जल्दा अहिलेसम्म जीविका चलाउँदै आएको कपडा सिलाउने मेसिन जलेर नष्ट हुँदा उहाँ अकलगुम पर्नुभएको छ। कति वर्षको हुनुभयो?
म 13 साल।
ए, अनि सिलाउने मेसिन पनि अहिले अब काम छैन?
सबै खतम छ।
अब
पाँचवटा पाँच इन्टरनल चारवटा
5वटा मेसिन जले, ओहो, घरमै थिए,
घरमै गाउँरै बाहिर छन्।
अहिले काम गर्न पाउनु भएको छैन। थोरै सम्पत्ति हुनेहरू मात्रै पीडामा छैनन्, धेरै सम्पत्ति हुनेहरू पनि त्यतिकै पीडामा छन्। धेरै सम्पत्ति कमाउनुका पछाडि कठोर सङ्घर्षको कथा छ। त्यसै सिदुङ्खा गाउँका चन्द्रबहादुर कुँवरले गाउँको हकमा हवेली घर बनाउँदा 10 वर्ष मलेसियाको वैदेशिक रोजगारको पसिना बगेको छ। 14 लाख खर्चेर प्लास्टर गरी बनाएको घर, त्यस्तै शानदार बङ्गालो, कुटानी पिसानी मिल सबै जलेर नष्ट भएको छ। उहाँ मात्रै 10 वर्षसम्म मलेसियाको ग्लोब कम्पनीको तातो हावामा काम गर्नु भएन। उहाँका छोरा पनि त्यति नै वर्ष मलेसियामा बसेर कमाउनु भयो। अर्का छोरासहित तीन बाउ छोराहरूको पसिनाको कमाई क्षणभरमै जलेर नष्ट भयो। माघ महिनामा छोराको भव्य विवाह भएको थियो। त्यस बेला किनेको सुन लगायतका सामग्री र नगदको कुरा गर्ने हो भने करोड क्षति बेहोर्नु पर्यो। यहाँनिर सवाल जलेर नष्ट सम्पत्तिको मूल्यको भन्दा पनि पसिनाको छ। उहाँसहित सिदुङ्खा नेपाने गाउँका 5वटा त्यस्तै प्लास्टर गरेका घर जले।
देख्दा त्यस गाउँमा पुग्ने अरू मानिसको पनि मन जल्छ। नेपाने गाउँका घनबहादुर कुँवरको हवेली घरसँगै रहेको पसल बङ्गला सबै जलेर नष्ट भएको छ। घरगोठ बाहेक नै 15 देखि 20 लाख जलेर नष्ट भएको पीडा उहाँ सुनाउनुहुन्छ।
तपाईँको लगभग कति क्षति भयो होला सबै?
सर, हाम्रो त अहिले त लगभग 12-15 भन्दा माथि चाहिँ होला सर।
लाख घर छोडेर है।
घर छोडेर है सर, घर छोडेर घरको त हिसाबै भएन सर। अहिले त 12-15 त घरैमा लाग्छ।
पसल थियो सबै।
पसल थियो, किराना पसल थियो, सुन चाँदीहरू।
लगभग अब सबै जोड्दाखेरि करोडौँ करोडौँ
अब हाम्रो घरको कुरा र बङ्गालोको कुरो छोडेर लगभग हाम्रो क्षति भनेको 15-20 लाखको आसपासमा छ सर पसलले
दियाहरू।
अहिले कहाँ बस्नु भएको छ?
गर्दा। अहिले हामी यहाँ
छिमेकीको घरमा।
त्यस गाउँका सबै घरका पुरुषहरू वैदेशिक रोजगारमा भएर सबैले घर बङ्गला प्लास्टर गरेर बनाएका हुन्। त्यस गाउँकी सविता कुँवरका बाबु पनि विदेशमै हुनुहुन्छ। घरमा आमा हुनुहुन्नथ्यो। मैले हेर्दा हेर्दै प्लास्टर गरेको घर जलेर नष्ट भयो, उहाँ भन्दै हुनुहुन्थ्यो।
3 वर्ष भयो।
त्यति बेला घर आगो लाग्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? मम्मी
मम्मी तल छोरी जानुभयो।
तपाईँले हेर्दा हेर्दै जल्यो। अनि के यहाँ ग्यास पड्केको थाहा पाउनुभयो दुइटा?
ग्यास त पड्किएको थियो, अब सबै घर भएर अब घरै हो कि कता भन्ने थाहा भएन। पड्किन चाहिँ पड्किरहेको थियो, त्यो भन्ने पत्तो लागेन कता हो।
अहिले गोठमा बस्नु भएको छ बच्चा पनि। बुवा कहाँ हुनुहुन्छ?
साउदी।
अनि दाजुभाइहरू?
एउटा भाइ छ मात्रै अनि एउटा बहिनी छ।
ए आमा नै कहाँ जानुभएको थियो?
भाइ र मम्मी घर जानुभएको थियो, म।
इस्मा गाउँपालिकाले आगोलागीबाट सबैभन्दा ठुलो क्षति बेहोरेको छ। उसले घर बनाउनका लागि संघ र प्रदेश सरकार सहित 5 लाख दिने घोषणा गरेको छ। तत्काललाई गाउँपालिकाको तर्फबाट 1 लाखका दरले दिने निर्णय भएको त्यस गाउँपालिका अध्यक्ष भगत सिंह खड्काले जानकारी दिनुभएको छ। त्यहाँका जनप्रतिनिधि र कर्मचारीको तलबबाट 5 लाख भन्दा बढी रकमको आगोलागी राहत कोष स्थापना गरिएको छ। पालिकाले उक्त राहत कोषमा सहयोग पठाउनका लागि सबैसँग अपिल गरेको छ। त्यस्तै विभिन्न स्थानका मानिसले खाद्यान्न सहित विभिन्न जिन्सी सामग्री राहत पुर्याउन जाने गरेका छन्। गुल्मीबाट प्रेम सुनारको रिपोर्ट।
हिँड्दैछु म खाली।